यो चाहिँ बीपी हस्पिटल धरानको हो र आज सामाजिक स्वास्थ्य बिमा अन्तर्गतका केही कुराहरू म जानकारी दिन कोसिस गर्दैछु। र यो बीपी हाताभित्रको यो पार्किङ क्षेत्र एउटा तोकिएको छ जहाँ चाहिँ निःशुल्क पार्किङ हामीले गर्न सक्छौँ। हामी मूल गेटदेखि भित्र छिरेपछि यो माथिल्लोपट्टिको चाहिँ इमर्जेन्सीको बिल्डिङ हो भने यो बिचको चाहिँ प्रशासनको बिल्डिङ र यसै बिचको बिल्डिङमा चाहिँ सामाजिक स्वास्थ्य बिमाको ओपिडी कार्डहरू काट्ने गरिन्छ। आउनुहोस्, सामाजिक स्वास्थ्य बिमाको ओपिडी कार्डहरू कहाँ कसरी गएर काटिन्छ र अन्य विवरणहरू म विस्तृत रूपमा जानकारी दिनेछु। र यो बिचको बिल्डिङदेखि हामी देख्दैछौँ अहिले सामाजिक स्वास्थ्य बिमाको जुन ओपिडी कार्ड काट्ने ठाउँ, मेडिसिन विभाग जहाँ तल्लो बिल्डिङको 8 नम्बर कोठामा म जाँदैछु अहिले। र पालो 117 नम्बरमा परेको छ। र अहिले मैले डाक्टरलाई सबै मेरो कुराहरू बताइसकेको छु र डाक्टरले युरिन ब्लडहरू चेक गर्नुलाई भन्नुभएको छ र त्यसको लागि म फेरि पनि ओपिडी कार्ड काटेकै ठाउँमा आइपुगेको छु। तर त्यसको ठिक्क अपोजिट चाहिँ हामीले हाम्रो ओपिडी कार्ड चाहिँ स्क्यान गर्नुपर्ने रहेछ र बिलिङ पनि त्यहीँनिर हुन्छ। डाक्टरले दिनुभएको ल्याब टेस्टको हामीले रकम तिर्नुपर्ने हुन्छ, जुन चाहिँ 10% हामीले तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ सुरुमा हामीले ओपिडी कार्ड काटेको ठ्याक्कै अपोजिट साइडमा। अब हामी ल्याबतिर जाँदा चाहिँ ओपिडी कार्ड काटेको ठ्याक्कै देब्रेपट्टिबाट पछाडि हामी गयौँ भने ल्याब जाने बाटो भेटिन्छ।
पर्दछ।
र यो चाहिँ अहिले ल्याब जहाँ चाहिँ ब्लडहरू युरिनहरू टेस्ट गर्ने ठाउँ हो। सामाजिक स्वास्थ्य बिमाले औषधिहरू पनि दिने गर्दछ र यो औषधि तल्लोपट्टि नयाँ बिल्डिङमा चाहिँ हामीले पाउन सक्छौँ। डाक्टरले लेखिदिएको औषधिहरू यहाँनिर छ भने उहाँहरूले दिनु सक्नुहुन्छ र छैन भने उहाँहरूले बाहिरबाट लिनुहोस् भन्ने जानकारी दिनुहुन्छ। र अन्तमा यो भिडियो सक्दो सेयर गरिदिनुहोला ताकि अरूले पनि धेरै जानकारीहरू प्राप्त गर्न सकोस्। हस् त, धेरै धेरै धन्यवाद।